सम्मान्य सभामुख महोदय, देशका किसानहरूलाई अनुदानमा वितरण गर्ने रासायनिक मल खादको आपूर्ति तथा वितरणको अवस्था एवं यस सम्बन्धमा मन्त्रालयले गरेका प्रयासहरूका बारेमा यसअघि गएको असार 25 गते यस सम्मानित सदनलाई मैले जानकारी गराएको थिएँ। त्यस सम्बोधन पश्चात मान्य सदस्यज्यूहरूले शून्य समय, विशेष समयदेखि लिएर विभिन्न समयमा मल खरिद एवं वितरण प्रक्रियामा रहेका जटिलता एवं सहज आपूर्तिका लागि मन्त्रालयले गरेका प्रयासहरू एवं लिएका कदमहरूका बारे म विस्तारमा मैले असार 25 गते सामान्य चर्चा गरेको थिएँ। तर यसबीच मल आपूर्ति र वितरण सहज हुन नसकेको बारे सम्मानित सदन, सञ्चार माध्यम र जनस्तरमा पनि विभिन्न कोणबाट कुराहरू आइ नै रहेकोले यस सम्बन्धमा उठेका मूल विषयहरूका बारेमा मन्त्रालयको धारणा प्रष्ट पार्नु मेरो प्रमुख दायित्व भएकाले सम्मानित सदन समक्ष उपस्थित भएको छु। हाल वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। अहिले युरियामा 82%, डिएपीमा 64% र पोटास मलमा 49% अनुदान रहेको म निवेदन गर्न चाहन्छु। खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा जहाँ बढी खपत हुन्छ, जहाँ बढी किसानको काम हुन्छ, त्यहीँ बढी आपूर्ति गरिने गरी प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ। खेतीयोग्य जमिन, सिँचाइ सुविधाको अवस्था, बाली सघनता, विगतमा मलको खपतको अवस्था र हाल माग भएको परिमाणको आधारमा प्रदेशको कोटा तोकिन्छ। बाँकी 10% बफर स्टकको रूपमा राखिन्छ र त्यो पनि प्रदेश मल।